पत्रकार मित्रहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले आज सर्वदलीय बैठक बोलाउनु भएको थियो। खास गरेर इजरायलमा जो घटना भयो त्यसका बारेमा र त्यसमा राष्ट्र नै एकै ठाउँ उभिनुपर्ने हुन्छ, समग्र पार्टीहरूको एउटै अवधारणा बनाउनु पर्ने हुन्छ। त्यसका लागि सुझावहरू केही छन् भने, टिप्पणीहरू केही छन् भने त्यो पनि लियौँ। यसको साथसाथै सरकारले अहिले के के निर्णय गरेको छ त्यसको बारेमा रिपोर्ट पनि गरौँ। यसका बारेमा सामान्य प्रधानमन्त्रीले विषयवस्तु राख्नुभयो। सबै दलका तर्फबाट दलका नेताहरूले आफ्नो भनाइ राख्नुभयो। सरकारले जे चाहिँ पहलकदमी लिइरहेको छ यो ठिकै छ, यसलाई अझ चाहिँ क्रियान्वयनमा सरकार लागोस् र यसका साथसाथै आधिकारिक रूपमा चाहिँ जनतालाई आधिकारिक ठाउँबाट सही सूचना सम्प्रेषण गर्ने विषयवस्तु चाहिँ सरकारले गरोस् भन्ने खालको चाहिँ सुझाव भएर आजको बैठक कमसेकम इजरायलको घटना बारेमा हाम्रो समग्र पार्टीहरू, समग्र देश एकै ठाउँमा छ भन्ने विषयवस्तु आयो। यही विषयवस्तु आजको सर्वदलीय बैठकमा भयो। धन्यवाद।
अब मूलत जुन इजरायलमा हमासको आक्रमणबाट जुन परिस्थिति सिर्जना भयो र खास गरेर नेपालीहरू को मृत्यु भएको अवस्था छ, मानिसहरू बङ्करमा बस्नुपर्ने अवस्था छ, असुरक्षा, पीडा र जुन चाहिँ त डर त्रासको अवस्था छ, त्यसका बारेमा छलफल भयो। र अहिले नेपाल सरकार मन्त्री परिषदले यसै विषयलाई लिएर जुन निर्णयहरू गरेको छ ती निर्णयहरूका बारेमा पनि सर्वदलीय बैठकमा सबै पार्टीका नेताहरूको बैठकमा सरकारले जानकारी दिने काम गर्यो, जानकारी भयो र सबै नेताहरूले यो विषयमा नै आफ्ना धारणा राखे। मूलत केन्द्रित विषय भनेको अहिले जुन एउटा राष्ट्रिय पीडाको अवस्था छ, इजरायलमा नेपाली 10 जना होनहार युवाहरूको मृत्यु भएको छ, मानिसहरू धेरै त्रासमा रहेको अवस्था छ, मानिसहरूको सम्पर्कविहीन भएको अवस्था छ। यो सबै विषयलाई लिएर अगाडि कसरी बढ्ने भन्ने बारेमा छलफल भयो।
कसरी बढ्ने त, के भयो त?
होइन, मूलत अब के भनेपछि अहिले त जुन चाहिँ त बङ्करमा बस्नु परेको अथवा जोखिममा रहनुभएको, असुरक्षित ठाउँमा रहनुभएको नेपालीहरूलाई सुरक्षित ठाउँमा राख्ने, तुरन्त उद्धार गर्ने र सुरक्षित ठाउँमा राख्नका लागि सरकारले पहल कदमी गर्ने भन्ने कुरा भयो। र जो मृत्युवरण गरेका युवाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ त लास यथासम्भव चाँडो देशभित्र झिकाउने र उहाँहरूको परिवारजनमा पुर्याउने कुरा भयो। र त्यसका सँगसँगै चाहिँ त जुन त्यहाँ डर त्रासको वातावरण छ, थप घटनाहरू पनि हुन सक्ने जुन सम्भावनाहरू छन् त्यसलाई पनि मध्यनजर गरेर सरकारले क्रियाशीलतापूर्वक, गम्भीरतापूर्वक, तदारुकताका साथमा नेपालीहरूको सुरक्षाको विषय, नेपालीहरू यदि देशभित्र फर्किन चाहन्छन् भने उहाँहरूलाई सकुशल देशभित्र फर्काउने कुरा र ती बस्न चाहने नेपालीहरूको सुरक्षा गर्नुपर्ने विषयलाई नै सबैले जोड दिनुभएको छ र सरकारलाई चाहिँ त सुझाव दिने काम पनि भएको छ।
त्यत्रो उद्धारका लागि उनीहरूले आग्रह विनय गरिरहेछन्, तपाईँहरू छलफल गरिरहनु भएको छ। अब उद्धारका लागि चाहिँ कहिले जान्छ अब टोली?
होइन, उद्धार पनि भइराखेको छ भन्ने पनि त्यहाँ बस्दा बस्दै पनि केही सूचनाहरू प्राप्त भएका छन्। बङ्करमा बसेका र जोखिमपूर्ण ठाउँमा बसेका नेपालीहरूलाई त्यहाँको चाहिँ त सेनाले अनि त्यहाँका चाहिँ त उद्धारकर्मीहरूले उद्धार गरिराखेको पनि विषय सूचना प्राप्त भएको छ। त्यसका सँगसँगै गैर आवासीय नेपाली सङ्घले, नेपाली दाजुभाइहरूले, दिदीबहिनीहरूले र नेपालको तेल अभिभ स्थित दूतावासले पनि यसका बारेमा काम गरिराखेका सूचनाहरू प्राप्त भएका छन्।
अनि त्यो उद्धार गर्न ढिलाइ भएर थप मानिसको ज्यान गयो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ?
होइन, उद्धार गर्न ढिलाइ गर्नुहुन्न भन्ने कुरामा नै विषय केन्द्रित भएको छ र सरकारले तदारुकताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। कामहरू भइराखेका छन्। हामी विश्वास गरौँ सरकारले चाहिँ त गम्भीरतापूर्वक, तदारुकतापूर्वक काम गर्छ र यसमा चाहिँ त सबै नेपालीहरूलाई सुरक्षित राख्ने, सकुशल राख्ने र जोखिममा परेकाहरूलाई उद्धार गर्ने कुरामा सरकारले ध्यान दिन्छ भन्ने नै कुरा भएको छ र त्यसमा हामी विश्वास गर्नुपर्छ।
त्यो जहाज पनि तयारी अवस्थामा राखिएको छ भनिएको छ, कहिले जान्छ अब यिनीहरूलाई?
हो, जहाज यदि नेपालीहरू जो फर्किन चाहन्छन् उहाँहरूलाई चाहिँ त को को फर्किन चाहन्छन् भनेर नामावली सङ्कलन गर्ने, सूचना सङ्कलन गर्ने र तदनुरूप चाहिँ त जहाज पठाएर नेपाल चाहिँ त फर्काउने कुराको बारेमा पनि सरकारले काम गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ।
मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने, स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने। अध्ययन लगायत अन्य प्रयोजनका लागि इजरायलमा रहेका नेपालीहरूलाई नेपाल आउन चाहेमा नेपाल सरकारले नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको विमान चार्टर गरी यथाशीघ्र नेपाल ल्याउने प्रबन्ध गर्ने। इजरायलमा रहेका नेपालीको उद्धार तथा स्वदेश फिर्तीमा सहयोग गर्न हिब्रू भाषा जान्ने स्थानीय व्यक्तिलाई बढीमा 3 महिनाका लागि काममा लगाउन इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृति दिने। इजरायल स्थित नेपाली दूतावासले इजरायलको जोखिमयुक्त क्षेत्रबाट नेपालीहरूको सुरक्षित उद्धार गर्न र समन्वय र सहजीकरण गर्ने।
प्रधानमन्त्रीज्यूले बोल्नुभयो।
गरिनु हुँदैन। हामीले हाम्रो देशको जियो पोलिटिकल सेन्सिटिभिटीलाई हेरेर पनि चल्नुपर्छ भन्ने हिसाबले पनि कुरा राख्यौँ। किनभने अब यहाँ चाहिँ कोही आतङ्कवादीहरूले हमला गरे भन्ने ढङ्गले प्रस्तुत हुने हो भने बेला बेलामा त्यस्ता हुने गरेका छन्, त्यस्ता कुरा नहुन् भन्ने खालको कुरा पनि हामीले राख्यौँ। र अविलम्ब त्यहाँ जुन अहिले बङ्करमा बसेका रेस्क्यु गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अविलम्ब त्यो लगाउनु पर्यो, सरकारले समन्वयात्मक ढङ्गले काम गरोस् भन्ने हामीले सुझाव कोशीको मुद्दा आफ्नो र आज चाहिँ।
त्यो त सरकार आज इम्पोर्टेन्ट प्रधानमन्त्रीको विषय है। एप्रोच गर्नु न दाइ, एप्रोच गर्नु, हामी यहीँ बस्छौँ, एप्रोच गर्नु।
भाइ भित्र तैँले तिमीले अस्ति लुकाएको भाइ त्यो